एभ्रिबडी, सबैलाई मेरो सलाम छ, नमस्कार छ है। आफूभन्दा सानालाई माया, आदर, सम्मान सबैलाई हैन। मेरो युट्युब च्यानलमा हार्दिक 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 स्वागत छ। म केही कुरा भन्न गइरहेको छु आज विशेष गरेर हैन। हेलो, के छ रतन फ्यान अल्सो, कमन, एकदम ठिक। कताबाट आएको?
हामी चाहिँ त्रिचोकबाट।
पृथ्वी चोकबाट?
त्रिचोक।
त्रिचोकबाट। त्रिचोक, त्रि भनेको
तिनवटा चोकबाट।
तिमीको चोकको बिचमा खाल्टो त छैन नि?
मन्दिर छ एउटा ठुलो एकदम।
ए, अनि कसरी चिन्यौ त मलाई?
हजुर। म हजुरको यहाँ रतन कार्की दाईको हजुर बुवा पर्नु भयो, अनि यहाँ झ्याप्पै देखेको हजुरले देखिहाल्यो नि, यसो भेट्न आएको। हामी चाहिँ बिग फ्यान एकदम रतन दाईको, हजुरको पनि।
Thank you so much, thank you so much, nice to meet you, thank you always है।
ल रतन दाई, मिस you है हजुरलाई।
ल एकदम ओके। ल हामी कम ट्याग गरिदिन्छु म युट्युब हालेर बेलुका हेर्नु है।
ल दाई। ल, हुन्छ।
मेरो थाहा छ च्यानल?
हजुर थाहा छ।
के हो?
के भन्छ अरे, नाम के हो छ, तर हेर्छु कि मैले हजुरको जहिले हेर्छु। हजुर।
टिका कार्की च्यानल छ। अब म नाम राख्छु विशेष, अमेरिकन पनि दङ पर्ने है, खतरा नाम राख्छु अब, अलिकति डिफ्रेन्ट नेम।
विशेष।
अहिलेसम्म लटरपटर चलिरहेको जिन्दगी, अलिकति लटरपटरभन्दा माथि उठाउनु पर्ने भयो कि है। ल राम्रोसँग पढ्नु, अगाडि बढ्नु है। Thank you so much, thank you, thank you, thank you. ल
हामी सब दसमा।
ल है त, बेलुका खोलेर हेर, सब्सक्राइब बढेको ठ्याक्कै थाहा हुनु पऱ्यो। ल बिहान आएको मै हो भनेर लेख्नु त्यहाँ। ल ल ल ल ल, म पढिहाल्छु।
रतन दाईलाई भिडियो पठाइदिनु है। हजुर नि कार्की।
मैले त चस्मा लाई लाई पढ्छु।
हजुर कार्की, अब म त पढेर, तर मेरो मम्मी चाहिँ कार्की के।
कार्की हो?
हजुर।
ल तिमी नाति पऱ्यौ, तिमी भान्जो पऱ्यौ त्यसो भए, तिमीलाई भान्जो भन्नु पऱ्यो मम्मी कार्की भएपछि है। ओके, thank you. ल अँ, दक्षिणा दिनै पर्दैन मैले।
हजुर मामा पर्नुभयो।
ल हेलो, हाई एभ्रिबडी, सबैलाई मेरो सलाम छ, नमस्कार छ है। हार्दिक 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 स्वागत छ। म केही कुरा भन्न गइरहेको छु आज विशेष गरेर हैन। हाम्रो नेपालमा विशेष गरेर 46बाट विभिन्न उथलपुथलहरू भए राजनीतिकका। त्यस सन्दर्भमा अब बहुदल व्यवस्था आयो, त्यसपछि फेरि माओवादी चाहिँ सङ्गठनले चाहिँ देशव्यापी रूपमा चाहिँ आन्दोलन गरेर ठुलो चाहिँ निकालेर चाहिँ जङ्गल पसेर थुप्रै मान्छेहरू मार्यो, विभिन्न गर्यो। जनतालाई लागेको थियो कम्युनिस्ट व्यवस्था हो, जनताले अब सुख पाउँछन्, गरिब जनता रहन्नन्, धनी गरिब रहन्नन्, उच्च निच जात रहन्न भन्ने मान्छेमा सोच फैलाएर अनि यसमा चाहिँ खास हिन्दू मार्ने र क्षेत्री बाहुन मार्ने यो ठुलो प्लानिङ गरेको अमेरिकादेखि रहेछ। अमेरिकादेखि एउटा चाहिँ ओपन सोसाइटी फाउन्डेसन भन्ने सङ्गठन खोलेर फन्डिङ गरेर विश्वमा 70वटा लगभग गरिब देशहरूलाई फटाउने, झगडा गराउने, जातीय रूपमा विभेद गराउने हैन, जातीय रूपमा धार्मिक रूपमा विभेद गराउने र आफू मात्रै पावरफुल हुने अमेरिकाको एउटा बिजनेसम्यानको बहुत ठुलो चाहिँ प्लान रहेछ, जसमा चाहिँ संसारमा आफ्नो आधिपत्य जमाउने, आफू धनी हुने र अरूलाई गरिब बनाउने, उनीहरूको मूल उद्देश्य भनेको अरूलाई गरिब बनाउने, आफूले त्यहाँबाट पैसा पठाउने र गरिबहरूलाई दिने, गरिबहरूलाई दिने होइन कि त्यहाँको नेताहरू, त्यहाँको प्रशासन र पुलिस आर्मी सबैलाई हात लिने र जनतालाई अन्यल वातावरणमा पार्ने, झगडा पार्ने, लडाइँ गर्ने र आफू मजबुत हुने, यो सबभन्दा ठुलो रणनीति अपनाउने व्यक्तिको नाम भन्दैछु म। त्यो कम्पनी, त्यो एउटा बिजनेसम्यान, त्यो ठुलो एउटा चाहिँ डलर डोनर व्यक्तिको नाम हो जर्ज सारोस। यो जर्ज सारोस भन्ने क्रिस्चियन मिसनरी कम्पनीको मूलभूत रूपमा नदेखिने एउटा मुखौटा हो। यसले कसरी सञ्चालन गर्छ त भनौँला, जस्तो कि नेपालमा एनजिओ आइएनजिओ कम्पनीहरू छन् थुप्रै, एनजिओ आइएनजिओ सेवा गर्ने गरिबहरूलाई होइन, निम्न स्तरकालाई, पिछडिएकालाई सहयोग गर्ने भनेर जुन कम्पनी खोलेका छन् त्यो चल्ने भनेको त्यही मार्फत हो, त्यही मार्फत। यही ओपन सोसाइटी फाउन्डेसनबाट। ओपन सोसाइटी फाउन्डेसन भनेको जसले पनि यो खोल्न पाउने र सोसाइटी बनाएर यसले विश्वव्यापी रूपमा गरिबहरूलाई मद्दत गर्ने भनेर उसको मेन यो छ। तर उसले गर्ने के हो भन्दाखेरि गरिबहरूलाई झगडा गराउने, जातीय रूपमा झगडा गराउने र धार्मिक रूपमा हिंसा गराउने र त्यो देशलाई कमजोर पार्ने र विकास गर्नमा डिस्टर्ब गर्ने र आफू मात्रै किङ हुने। यो जर्ज सारोस भन्ने व्यक्ति अमेरिकाको ठुलो डलरवाला व्यक्ति हो। नपत्याए सर्च गरेर हेर्नु जर्ज सारोस को हो। यसले भारतमा चारवटा वकिललाई पैसा पठाएको भर्खर भर्खरै फुल प्रुफका साथ मोदीले पत्ता लगाए। किनकि मोदीलाई पनि म तँलाई हराइदिन्छु भनेर उहाँबाट धम्की दिएको थियो उसले। र त्यो एउटा धम्की दिनुभन्दा उसले दुईवटा घटना गराएको थियो ठुलो। एउटा किसान आन्दोलन चर्काएको थियो इन्डियामा, एउटा साइनबाग घटना। साइनबाग घटनामा थुप्रै हिन्दूहरूलाई मारे मुसलमान सङ्गठनले, किनकि मुसलमान र हिन्दूको सङ्गठनको बिचमा झगडा लगाउने, त्यसको लागि फन्डिङ गर्ने, पैसा पठाउने त्यो रहेछ जर्ज सारोस भन्ने कम्पनी मार्फत त्यो पैसा आउँदो रहेछ। अहिले फुल प्रुफका साथ भारतमा प्रुफ भइसक्यो। भारतमा त ठिक छ, इडी छ, राष्ट्रिय रूपमा चाहिँ पत्ता लगाउने ठुला ठुला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानहरू छन् भारतमा। र नेपालमा अब सबै गरिब हो, गरिब बिगिसकेको हुन्छ, पूर्ण रूपमा बिगिसकेको हो। नेपालको आर्मी प्रशासन, पुलिस प्रशासन, नेताहरू सब बिकेको हो। नेपालमा पत्ता लगाऊ यो कसले कहाँबाट आउँछ पैसा, money account ID transaction, personal account ID transaction चाहिँ पत्ता लगाऊ, यो पैसा कहाँबाट आइरहेछ भन्यो भने त पत्ता लाउन्नन् नेपालमा। किन लाउन्नन् भन्दा अहिलेको इन्फर्मेसन टेक्नोलोजी जनतालाई त्यति थाहा छैन। त्यो विदेशले त पहिल्यै गरिसक्यो, धेरै विकास गरिसक्यो इन्फर्मेसन टेक्नोलोजीमा, कम्प्युटर दुनियाँमा। नेपाल त भर्खर भर्खर छिरेको छ, अहिले भर्खरै डाटा इन्स्टलेसनहरू गर्न सिकेको छ नेपालले। त जनतालाई केही थाहा छैन भन्ने उसमा जनतालाई भुमारीमा पारेर छेत्री बाहुन यस्तो भन्ने, राजा यस्तो हो, अन्याय अत्याचार गरेको भन्ने, अनि त्यसपछि झगडा लगाउने, यिनीहरू चाहिँ बाहिरका चाहिँ ऊ हुन्, शरणार्थी हुन्, यिनीहरूलाई लड्नुपर्छ भनेर किन भनिरहेछन्? राजाको पालामा किन बोल्थेनन्? 2053-54देखि यिनीहरू किन बोल्न थाल्यो भनेको त त्यो खोलेको नै त्यति बेला रहेछ। 1989मा त्यो कम्पनी खुलेको हो, ओपन सोसाइटी कम्पनी, जस मार्फत उसले विभिन्न नामका चाहिँ यो जति पनि छन् सङ्गठनहरू होइन, एनजिओ आइएनजिओ, त्यसको मार्फत पठाउँदो रहेछ। अब कसरी पठाउँछ, कसले पाएको छ, ए तैँले फाल्तु कुरा गर्छस् भनौला है, तिमीहरू खातेपातीहरूले केही थाहा छैन जस्तो। यदि पुलिसले आधिकारिक रूपमा सरकारले खटाएर ल यसको पैसा कहाँबाट कसरी आइरहेछ र यसले धर्म प्रचार गर्न कसरी हिँडिरहेछ र सेवा कसरी गरिरहेछ, यसले के खाछ, कहाँबाट आएछ यसको पैसा भनेर खोज तलास गर्यो भने, भारतको इडीले जस्तै खोज तलास गर्यो भने उसको money personal account ID transaction होइन, पैसा कहाँबाट आइरहेछ भनेर पत्ता लगायो भने पत्ता लाग्छ नेपालमा पनि। तर चाहँदैनन् त्यो कुरो त मलाई थाहा छ, किनकि यहाँ छेत्री बाहुनलाई बाहिरको चाहिँ यिनीहरू शरणार्थी हुनु भनेर झगडा लगाउने, गरिब बनाउने उनीहरूको मूलभूत कारण हो। त्यस कारणले जसलाई यो छ यसको विशेष नलेज, उनीहरूले जिज्ञासा लिएर यसबारेमा विचार विमर्श गर्नुहोला। आपसमा झगडा गर्नुभन्दा हाम्रो देशवासीहरू कहिले महेन्द्रको शालिग भत्काउने, कहिले पृथ्वीनारायण शाहको शालिग भत्काउने भनेको के हो भने सिर्फ उनीहरूको मूल आशा भनेको धर्म प्रचार गर्ने, मानेनन् भने छेत्री बाहुनलाई दबाउने, यति हो। र त्यो सङ्गठन वहाँबाट चलिरहेछ, 70वटा देशमा चलिरहेछ। हिन्दू मुस्लिम सिख इसाई मुसलमानका चाहिँ सिया सुन्नीलाई झगडा गराउने, मुसलमान कन्ट्रीलाई पनि सकेसम्म लिने। साउदी अरबमा पस्न सकेको छैन यो कम्पनी, साउदी अरबमा पस्न सकेको छैन, पाकिस्तानमा र अफगानिस्तानमा पसेर ऊ काम गरेर गइसक्यो अमेरिका। अब यिनीहरू इन्डियामा सक्रिय भएको छ, सबभन्दा ठुलो इन्डियामा सक्रिय भएर आसामबाट आएको कम्पनी हो नेपालमा चाहिँ यो क्रिस्चियन मिसनरी कम्पनी, जो एनजिओ आइएनजिओको नाममा भित्रभित्रै चाहिँ फन्डिङ गरेर पैसा पठाएर चाहिँ त्यहाँ लड्न, झगडा गर्न, अनेक चाहिँ कुराहरू निकाल्ने र पुराना कुराहरू निकालेर होइन जातीय विभेद, धार्मिक विभेद निकालेर झगडा गराउने। यो जस्तो कि अहिले आएर यो तपाईँको नागाल्यान्ड, मणिपुर, आसाम, त्रिपुरा मिजोरम यतापट्टि त अलिकति हल्का गरिब छन्, त्यतातिर चाहिँ यिनीहरूले सबभन्दा ठुलो इन्फेक्सन गराएका छन् है, इन्फेक्टेड गराएका छन् सबभन्दा बढी। किनभने त्यता गोली चल्यो, झगडा भयो, हरेक चिज भयो। केबाट भयो त भन्दा यही फन्डिङबाट भएको रहेछ। यो पनि पत्ता लगाइसक्यो। अब धेरैले भने फन्डिङ हो, यो चाहिँ क्रिस्चियन मिसनरी हो, होको आधारमा खै के हो के हो भन्छन् मान्छेले, तर होइन, वास्तवमै यही हो। पैसा नआइकन कोही बोल्दैन, पैसा नपाइकन कोही यसमा लाग्दैन। बिना पैसामा लाग्ने भए त हाम्रो काम किन गर्दैनन् त? हाम्रो नि फ्रीमा काम गरिदिउन्, घरमा आएर खेतीमा आएर काम गरिदिउन्। यिनीहरू यति नै सेवा दिने व्यक्ति हुनु भने घर घर आएर नेपाल गरिब गरिब जनतालाई पैसा दिउन् यिनीहरूले, त्यो त सक्दैनन् नि पैसा दिन। भनेपछि यिनीहरू क्रिस्चियन मिसनरीहरू युरोप युनियन कम्पनीले खटाएको अमेरिकाद्वारा जर्ज सोरोस व्यक्ति भनेको ओपन सोसाइटी कम्पनी खोलेर नेपाल जस्ता हिन्दू धार्मिक देशलाई तितर बितर बनाउने, गरिब बनाउने, उसले आफ्नो माल बनाएर पठाएर आफू धनी हुने। ऊ चाहिँ धनी पनि छ, धेरै कम्पनी ठुलो पनि छ। ऊ एकदम ठुलो जाहिल बेइमान व्यक्ति हो, जसले चाहिँ इन्डिया नेपाललाई झगडा लगाउने, हिन्दू मुस्लिमलाई झगडा लगाउने, क्रिस्चियन हिन्दूलाई झगडा लगाउने, जातीय रूपमा विभेद गराउने, छेत्री बाहुनले यस्तो गरेको, अन्याय अत्याचार, राजाले यस्तो गरेको भन्ने, अनि त्यसबाट चाहिँ गरिब बनाएर उनीहरूलाई विकासमा रुकावट हालेर, जस्तो कि माओवादी सङ्गठन थियो, माओवादीले एउटा व्यवस्थाको रूपमा हामीले गरिबले सोचेका थिए, तर त्यस्तो रहेनछ, त्यो फन्डिङबाट चलेको त रहेछ। र आज पनि यदि इमान्दारी पुलिस छौ, आमाको दुध पिएको, यो धरती माताको दुध पिएको भने पुलिसले, आर्मीले, नेताले मिलेर यो ट्रान्ज्याक्सन आइडी चेक गर्न सक्छ, कसलाई कति कति पैसा आएछ यो ओपन सोसाइटी फाउन्डेसनबाट, होइन, कुन कुन कम्पनीको मार्फत आएछ, कसरी आएछ भन्ने कुरा पत्ता लगाउन सक्छ आमाको दुध पिएको भने। होइन भने मैले के भन्नु छ र, मलाई त खतरा हुन नै सक्छ, तर म डराउने मान्छे होइन, छेत्रीको छोरा हो, म डराउँदिनँ। तर चाहिँ यो चाहिँ आएकै हो, नआइकन यो प्रचार भएकै होइन। यो हाम्रो हिन्दू धर्मलाई भूत प्रेतको धर्म मान्ने भन्ने, जलाउँदैन, जलाउने, यस्तो मतलब नगाड्ने, यस्तो विभिन्न गर्ने, यो उनीहरूको भूत प्रेतको धर्म हो। हाम्रो धर्ममा लाग, हाम्रो धर्म चाहिँ सिधै स्वर्ग जान पाइन्छ, हाम्रो धर्मले चाहिँ धर्ममा लागेपछि क्यान्सर रोग पनि लाग्दैन भन्ने विभिन्न कुरो गरेर पिछडिएका वर्गलाई आफूतिर तानेर हिन्दू र क्रिस्चियनको झगडा गराउने मूल एउटा कम्पनी नै ओपन सोसाइटी फाउन्डेसन हो र त्यो अमेरिकाको जर्ज सोरोसले गरेको हो भन्ने कुरा स्पष्ट भारतबाट भइसकेको छ। किनकि भारतमा यो तीव्र रूपमा चलिरहेको थियो। भारतको काङ्ग्रेसले मोदीलाई हराउनुको मूल कारण पनि यही रहेछ र अहिले थाहा भइसकेपछि मोदीले दोहोरो दनक दिएको छ उसलाई, मैले तेरो हेकडी सिद्ध्याइदिन्छु, खतम गरिदिन्छु, समात्छु, अब छोड्दिनँ, मैले कुनै हालतमा छोड्दिनँ भनेको छ जर्ज सोरोसलाई मोदीले। हेरौँ के गर्छ। नेपालकाले त पैसा खाइसकेका होलान्, बोल्दैनन्। नेपालका कम्युनिस्ट भन्ने किराहरू छन् एउटा, हिन्दू र क्रिस्चियनहरूको झगडा गराउने ठुलो किरा क्यान्सर हो नेपालको लागि। कम्युनिस्टको नाममा यिनीहरू यस्तरी पैसा खाएर चाहिँ लडाएका रहेछन् देशको लागि। यो कुरा चाहिँ सम्पूर्ण देशवासीले जान्नुपर्छ। हस् त, धन्यवाद। मैले 11 मिनट बोलेँ, तर मलाई बोल्नु मन थिएन। यो कुरो मेरो भित्रभित्र पाकिरहेको थियो र मैले कता कताबाट यो सुधीर चौधरीले दिएको चाहिँ अन्तर्वार्ता र उसमा चाहिँ समाचारबाट मैले पत्ता लगाएँ कि मोदीले पनि यसरी गाली गरेर चाहिँ यो चाहिँ फन्डिङ त हुन्थ्यो, यो त कुरो थाहा थियो, कसले भड्काइरहेछ हाम्रो देश, कसले बिगारिरहेछ, कसले यसरी मारिरहेछ राजाको खानदानहरूलाई भनेर हामीले सोच्थ्यौँ। तर यो विदेशको पैसा नआइकन यो हुन सक्दैन र सबैले जान्नुपर्ने कुरा हो। बालबच्चा नेपालका सबै धार्मिक व्यक्तिहरूले जान्नुपर्ने कुरा हो। र यसरी लडाइँ कहिलेसम्म लड्ने, हामी आफ्नो देशवासी भएर मिलेर बस्ने कि अब यो राजाहरूको मूर्तिहरू भाँच्दै जाने कि इतिहासहरू तोड्दै जाने कि जोड्दै जाने, यो कुरामा सबैले विचार गर्नु पर्यो। हस् त, धन्यवाद।